पनि खोल्न नसक्ने तरिकै पारिदिन्छु म। कि देख्दैनस् त? एमके आइसकेपछि यता मान्छे पैसा देखाउँदैछन् है हाम्रो दाइले। जाँड मैले छानेको यो। लेख्दैछु यस्तरी कि। यहाँ चाहिँ हाम्रोमा यस्तो पानी परिरहेको
थुप्रो छ मेरोमा प्याकको प्याक गायकहरू। रोशन राई छ, मेलिना ब्याटलबाट हार्यो होला।
हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome back to my channel again. अनि म चाहिँ मिना लिम्बू फ्रम मोरङ केराबारी, अनि हाल पनि केराबारीमै छु। सो अनि अघि संस्थामा गएको चाहिँ हल्का अलिकति भिडियो बनाएको छु, यो तलमाथि हुन सक्ला। सो अनि म चाहिँ यहाँ बाटोमा छु, यस्तो दामी वेदर देखेको होला पछाडि पनि। सो अनि म चाहिँ यतानिर काम परेर आएको, अनि यहाँनिर काममा जानुपर्ने छ भोजमा। सो अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु होइन। अनि तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो न्यू डे न्यू भ्लगको सुरुवात चाहिँ भइसकेको छ। बाटोबाट पानी परिरहेको छ होइन बाहिर चाहिँ, अनि यता भित्र चाहिँ मिटिङ भइरहेको छ। अनि म चाहिँ मिटिङमा आएको छु। सो अनि भित्र चिया स्ट्यान्ड लेख्दैछु यस्तरी कि। यहाँ चाहिँ हाम्रोमा यस्तो पानी परिरहेको चाहिँ हल्ला धेरै छ यहाँनिर हाम्रोमा चाहिँ। पैसा देखाउँदैछन् है हाम्रो दाइले।
अर्को महिना आउने
अब एकछिन हेर्छु ल, हल्का हल्का आज चाहिँ यहाँ मिटिङको पनि देखाइदिनु पर्यो भन्ने हिसाबले। भोलानाथ दाहाल हाम्रै खोलाघारी स्विमिङको मालिक। यता चाहिँ हाम्रो बल्सर।
फिर्ता दिनु बाँकी छ है।
मिटिङ चाहिँ लगभग सकिसकेको छ, अनि हाम्रो ऋण लगानी हुँदैछ यहाँनिर।
10,400 आउनुभयो।
ऋण लगानी हुँदैछ, ऋण अब यसरी दिनुपर्ने हुन्छ। किन के गर्दा डर लाग्छ अरे?
10,400।
डराउनु पर्दैन हौ क्यामेरा तेर्साउँदैमा। हाम्रो चाहिँ यस्तो यस्तो गर्नुपर्छ।
चस्मा उठाउनु काका, एकोचोटि लाउनु। शिर ठाडो पार्नु छिटो, अलिक माथि माथि।
अब ढाका टोपी लाउने दिन आइसक्यो।
दाजु हाम्रा भाइहरू बुढो भयो, म बरु ताजै छु।
ताजै छु।
एकजना काका आएन, दाजुलाई पनि लगाइदिनु। यो दाजुलाई पनि लाउँदा हुन्छ।
काका यता हुनुहुन्छ?
खै आयो?
अघि यहाँ हुनुहुन्थ्यो।
गङ्गा काका।
अँ।
टोपी कतिवटा छ?
अनि मैले चाहिँ धेरै भिडियो लिइनँ, थोरै देखाएको मात्रै हो। सो बाटो चाहिँ यस्तो नराम्रो छ कि। अनि यहाँ चाहिँ राई। सो हाम्रो राई लिम्बूको चाहिँ यस्तै हुन्छ, चोखिने बेलामा अब हिजोदेखि बारेको हुन्छ नि त, अनि चोखिने बेलामा चाहिँ दाजुभाइ आफन्त घरभित्रकोहरूले चाहिँ लुगा फेर्नुपर्छ। सबै ठाउँ यस्तै नै हुन्छ होला हौ, I hope जस्तो लाग्छ मलाई। खाने कार्यक्रम पनि भइसकेको पो हो। यता तल चाहिँ यस्तो खानको लागि यस्तो राम्रो भएको यहाँ जाँड मैले छानेको यो। जाँड छान्ने मान्छे होइन रहेछ कि, त्यही भएर मैले छानिदिएको। आज फेरि एक्लै भएर यहाँनिर तनाव भइरहेको छ नि त। भोक चाहिँ दह्रो लागिरहेको छ।
थोरै दिनु त, थोरै।
सानो डब्बामा छ, त्यसको सबै टकटकाइदिनु है त्यसमा।
आज चाहिँ भात खाइयो।
ल।
चलो खाइ ल, एक्लै म एक्लै भएर कस्तो
यहाँ स्प्राइट खानु भन्नुहुन्छ, स्प्राइट।
बिजी लाग्दैछ।
बाबु एउटा सागर।
त्यही भएर काम सघाउन आएको यहाँ।
स्प्राइट खानु भन्नु। हजुर।
जाँचो छानिदियो।
तपाईँलाई के सङ्लो?
केही खाँदिनँ।
पानी?
पानी चाहिँ खानु।
पानी पनि खान्न भन्नु त, लु त। म अनि मान्छे पानी खान्न भन्नु त।
पानी त खानु।
तपाईँ हजुरलाई यो है।
यो गिलास दिँदै ठुलो।
छिटो जानु न, अब आउनुलाई। अब यो हेर्नु त घडी, छिटो जानु न।
स्राप बगाउने होइन त? तैँले पैसा त छैन त नि हौ। ए।
होइन त।
हो।
अनि
ल ल ल, यो गाली सराप भन्नाले चाहिँ के बुझिन्छ तपाईँ भनिदिनु।
के भन्नु र अब गाउँठाउँमा हाम्रो यो के अरे दाजुभाइलाई गाली नलागोस्। एकछिन न।
यहाँ पहिला सक, एकछिन है, एकछिन।
भर्खर भर्खर चिया खाएको एकछिन।
ल ल भन्नु।
के को भन्नु भने मैले बिर्सेको हालेँ।
के के रोग भेद के के?
अन्त बोक्सी दाइरी नलागोस् भने के के नलागोस् भने यो बगाएको।
गाली सराप बगाएको हो।
बगाएको हो। के त हो नि, मागेर गइदिने आफ्नै घर त हो नि, नखाएकै आज उपवास बस्दा के हुन्छ?
अब तपाईँलाई सबैले देख्छ।
मलाई नचिने को भन्छ हौ? चिन्छ।
गाउँको होला अनि चिनिहाल्छ।
होइन, चिन्नुहुन्छ?
अँ।
को?
उहाँ तलको भाइ होइन भाइ? आयो, यहाँनिर अङ्कलहरूसँग गफ गर्नु त निकै मजा आइरहेको छ।
मलाई त यत्रो मिल्छ यो बुझ्नु।
गफ भन्दा पनि अब यहाँनिर भेटेको अङ्कल अलिक कमेडी कमेडी हुनुहुँदो रहेछ, यो मलाई थाहा भयो।
के को कमेडी हो? तपाईँ जस्तो मसँग पनि छ।
तपाईँको घर कहाँ हो?
मेरो घर यहीँ हो।
ए, यहीँ हो?
यहीँ हो, 7 नम्बर रहेछ, 7।
अघि चाहिँ किन सोध्नु भएको अरे उसको छोरी भनेर?
फेरि एकछिनमा सत्रले गम पाउँछौँ।
हाम्रो मम्मी पनि भेट भइसकेको छ यहाँ चाहिँ, अघि नै आएको हौ। मेरो जस्तै सुरा लागेको त। के माग्नु भएको? गर्मी पो भयो त हौ, यत्रो पानी परेर पनि।
अहिले यसो नराम्रो कार्य छ कि हाम्रो दाजुभाइमा। मङ्गलबार कुनै भेटौँ न।
पानीले भिजेर लुत्रुकै भयो।
मलाई
अनि छैन त, यहाँ त के नै छ त।
तपाईँ कमेडी गर्नु पऱ्यो कि मलाई भेट्यो, मलाई अङ्कल भेट्यो, मलाई कमेडी भन्नु थाल्नु भयो।
होइन है, कम्तीको कफाडे हुनुहुँदैन रहेछ यहाँ त। भेट्नु नै।
मङ्गलबार म जान्छु नि त। मङ्गलबार अहिले यो मेरो काका हो कि नराम्रो कार्य अलि हाँसखेल गर्नु नहुने।
के गर्नुहुन्छ?
होइन, अहिले अब फुल त छुएछ, यो सकेपछि हुन्छ। त्यो एकछिनमा गरौँ।
यहाँ चाहिँ धेरै हल्ला
थुप्रो छ मेरोमा प्याकको प्याक गायकहरू। रोशन राई छ, मेलिना ब्याजलबाट हार्यो होला।
मेलिना ब्याजलबाट हारेको?
हार्यो, सेकेन्ड भयो। अनि कोसी पाण्डे खेमको बादलबाट जित्यो।
भोइस अफ हेर्नुहुन्छ? भोइस अफ हेर्नुहुन्छ?
तपाईँहरूले बुझ्नुहोला, मिलाएर बुझ्नुहोला।
साथी हो।
मेरो खोलाघारी।
खोलाघारी कहाँ? त्यो एकछिन ल। पक्का खोलाघारी हो? ढाँटोमा भने?
कहाँ म ढाँट्छु हौ?
जाडोले बुढोको घर चाहिँ कता?
अलि माथि।
अलि माथि।
पञ्चतीर्थ होइन, सकेको।
मैले त हानेको छुइनँ है।
हाम्रो तल काशी कलकत्ता चाहिँ सात समुद्रमा पुर्याइदिनुपर्छ है, कहिले पनि नफर्किने गरी।
भयो।
र पनि अझ नपुग्ने सात अब
कति मन दुःख लाग्यो होला, मनमा कति नाता सन्तान यस्तो गर्न नहोस् भने तापनि पाँच पञ्चको सही है।
एकदम सही, सही।
गाली सराप चाहिँ केही पनि नलागोस् है। घर चाहिँ यहीँ अनि च्यान यहीँ फेरि। गाह्रो छ आजकल त, घरको छेउछाउमै रहेछ। म त फोटो त होइन जस्तो देख्छु त हौ। कुन त नि? टोइलेटको गन्ध आयो, गन्ध।
सो यसको लागि चाहिँ एकदमै सरी भन्न चाहन्छु। भिडियो चाहिँ 2 दिनको छ, अनि अगाडि चाहिँ त्यो भोजमा गएको छु, अनि नेक्स्ट डेमा चाहिँ यो हो। सो मैले भिडियो चाहिँ तलमाथि भइरहेको छ। म पाहाडदेखि आएदेखि चाहिँ यतिखेर मात्रै बनाउँदैछु, अनि यो भोलिपल्टको यहाँ मैले फेरि भिडियो स्टार्ट गर्दैछु। सो मिलाएर हेरिदिनुहुन्छ भन्ने आशा
छ। सो गाइज, म चाहिँ यहाँ माथि सङ्गम दिदीकोमा आएको छु। अनि सङ्गम दिदी चाहिँ यहाँ भित्र खै कहाँ गयो? सङ्गमे कहाँ गयो यो? ए, देख्दैनस् तँलाई? एमके आइसकेपछि कसको केही लाग्दैन क्या साथी। जब एमकेको इन्ट्री हुन्छ, त्यहाँ धमाका मचिगयो भन्ने होइन। घामले पोलेर सीमा। म त आफ्नो स्कुटर त, यो स्कुटरलाई यसपालि सेल हानिहालौँ है ट्याटुङ। आम्मामा, कोही कोही ग्लोभ्स लाउने अरे हौ। सो गाइज, म चाहिँ सब्जी बनाउँदैछु अनि मासुको। आज चाहिँ मासु इन the सासु, चट्ट मासु। अनि त्यहाँदेखि यो यसलाई के भन्छ, यसलाई घिरौला क्या, घिरौला। सो आज चाहिँ म न्यू किचनमा छु। कसको भन्दाखेरि हाम्रै छिमेकी दाइको मासु पकाउँदैछु मैले चाहिँ। धनधन। तोरी।
तोरीको तेल रहेछ क्या साथी। यहाँनिर खाना पाक्दैछ। अनि आज चाहिँ मेरो दिनहरू चाहिँ यस्तै यस्तै तरिकाले बित्यो साथीहरू, होइन? आज त्यस्तै त्यस्तै हो। भ्लग कहाँदेखि कहाँ जोडिएको छ, I don't know. हेर्दै चाहिँ गर्नु होला, जे होस् इन्जोय गर्नु होला। वाउ, कस्तो मिठो बास्ना आएको। मसला यस्तो। अब तुम पड्किन्छ भाइ, पड्किन्छ। मासु हाल्दै। सुँगुरको मासु। अन्त मासु खरिएर यस्तो भइसक्यो, पड्किन्छ भन्ने डर छ फेरि। यत्तिको बस्दा त, यत्तिको बसेर त खान्छ होला त हौ। गाह्रो छ, अब यसलाई हाल्नुपर्ने हुन्छ यहाँ। लगाएर बब्बाल भयो नि त यसलाई। भैँसी सिँगी हो क्या यो। यसरी खानुभएको छैन भने खानु होला है, यो बड दामी हुन्छ। एकछिन म खाएको पनि भिडियो गर्छु ल, हल्का। माया तिरैमा बसी आफूलाई। अनि मेरो खाना पनि पाकिसक्यो। Oh my God. So, गाजलुकी ठुला ठुला आँखा तिर बसेछ दिलमा कालो लामो। लसुन अदुवा चाहिँ रहेन रहेछ नि त यहाँ। अजिना।
कस्तो भयो त सब्जी। नबोली सब्जी बनाउँदैछु है म। सो नाइस सब्जी आज यस्तो मजाले खाइन्छ, ए भगवान् कस्तो। सो मेरो सब्जी पाकिसकेको छ। अब चाहिँ दामी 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 भएको छ है। वाउ, कसको थोप्रीले त यो देखेर चट्ट लगाएर। मेरो साथीलाई चाहिँ यो एकदमै खान मन थियो मासुसँग यो करेला, के करेला होइन हौ, चिचिन्डा भन्छ यसलाई होला, खाने मन थियो। आज अब घर नगई पनि नहुने, त्यही भएर खान पाएन। हेरेर जुत्ताको जौलो बेबी, के गर्नु, समस्या छ समस्या। फाइनली सब्जी पाकिसकेको छ। मेरो खाना चाहिँ यस्तो भयो। यत्रो भात त खाँदिनँ के तर।
म त नखाने भयो।
आमा सबै भयो।
कहिले आउँछु भन्नु।
केही नहाल्नु सब्जी रहेछ नि।
यही खाना।
त्यो क्या त?
यो सब्जीले मिसाएको चाहिँ राम्रो भएको क्या मासुमा, नत्र भए बढी खान नसक्ने हुन्थ्यो।
तपाईँले खान सकिन्छ नि त।
मलाई चाहिँ यस्तो खानु मन लाग्यो भने एक्लै भने अल्छी लागेको हुन्छ, जाने बनाउनु आउने ल्याउने खाने।
सो गाइस, मेरो भिडियो चाहिँ के कस्तो लाग्यो? अब म चाहिँ भिडियो इन्ड गर्न आएको होइन यहाँ। घरिघरि नै गोरो देख्छु, घरिघरि नै काली देख्छु यार, के भो के भो। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। Do not forget like, share, subscribe अनि कमेन्ट पनि छोड्नु होला। यदि मन परेमा साथीभाइलाई सेयर पनि गरिदिनु होला। अनुहारमा के आयो यस्तो? It's not good to my face. घृणा लाग्छ मेरो अनुहारप्रति मलाई। सो यति भन्दै आजलाई चाहिँ म लाग्न चाहन्छु। Bye bye.